हेलो साथीहरू, वेल आज चाहिँ म अलिकति डिफ्रेन्ट टपिकमा चाहिँ कुरा गर्न गइरहेको छु। वेल मलाई चाहिँ एकजना भाइले चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती भिड्नको लागि चाहिँ कुन ट्रेनिङ सेन्टरमा जाँदाखेरि चाहिँ राम्रो होला, ट्रेनिङ गर्दाखेरि चाहिँ राम्रो होला भनेर मलाई म्यासेज गरेको थियो। वेल त्यो भाइको म्यासेज देखेर चाहिँ मलाई त्यो भाइप्रति चाहिँ माया लागेर आयो। वेल त्यो भाइले मलाई त्यस्तो म्यासेज गर्नु पनि स्वाभाविक नै छ, किनभने नेपालमा माहौल पनि त्यस्तै छ। वेल फ्रेन्च फरेन लिजनमा भर्ती भिड्नको लागि मात्रै नभएर अथवा लाग्नको लागि मात्रै नभएर तपाईँहरूले चाहिँ इन्डियन आर्मी होस् या ब्रिटिस आर्मी होस् या सिङ्गापुर पुलिसमा लाग्नको लागि भर्ती भिड्नको लागि अथवा लाग्नको लागि चाहिँ ट्रेनिङ सेन्टर बस्नु कुनै आवश्यक छैन। वेल ट्रेनिङ सेन्टरले चाहिँ नेपालमा धेरै विकृति ल्याएको छ। पहिले पहिले चाहिँ ट्रेनिङ सेन्टरको पनि सिस्टम थिएन, मान्छेहरू आफैले सेल्फ प्र्याक्टिस गरेर भर्ती लाग्थे नेचुरल्ली अर्ग्यानिक वेबाट। आजकल चाहिँ ट्रेनिङ सेन्टरको एकदमै फेसन चलेको छ र त्यसले चाहिँ गाउँमा बसेका भाइहरूलाई चाहिँ भर्ती भिड्नको लागि चाहिँ गाह्रो परेको छ। ट्रेनिङ सेन्टरलाई तिर्ने पैसा कहाँबाट निकालेर ल्याउनु, उनीहरूलाई चाहिँ ऋण खोजेर ट्रेनिङ सेन्टरमा आएर बस्नुपर्ने हुन्छ सहरमा। सो यसले चाहिँ विकृति ल्याएको छ। सो ट्रेनिङ सेन्टरमा चाहिँ तपाईँहरू गएर बसिरहनु जरुरत छैन। त्यही भएर पनि मैले सबै इन्फर्मेसन्सहरू चाहिँ मैले मेरो टिकटकको भिडियोहरूमा होस् या मेरो युट्युबमा होस् या मेरो फेसबुकमा सबै इन्फर्मेसनहरू तपाईँहरूलाई मैले दिँदै आएको छु भाइहरूलाई। र आइक्यूमा केही प्रब्लम भयो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई गाइड गर्नेछु। I will guide you through. त्यस्तै गरेर तपाईँहरूलाई चाहिँ भर्ती सम्बन्धी केही इन्फर्मेसनहरू चाहियो भने म दिनेछु। इन्टरभ्यू कसरी दिनुपर्छ, त्यस्तै गरेर तपाईँहरूको फिजिकल फिटनेसहरू के के हुन्छ, मेडिकलको के के हुन्छ, ती सबै कुराहरू म तपाईँहरूलाई फ्री अफ कस्टमा तपाईँहरूलाई चाहिँ म इन्फर्मेसनहरू दिनेछु, गाइड गर्नेछु। वेल मलाई चाहिँ केही पनि चाहिँदैन, म अलरेडी मैले चाहिँ राम्रै पैसा कमाउँछु, मेरो अलरेडी मेरो लाइफ सेटल छ, मलाई फ्री अफ कस्टको केही पनि चाहिँदैन पनि। तपाईँहरूले आफ्नो लाइफ राम्रोसँग बनाउनु। वेल म पनि युरोप आउनुभन्दा अगाडि नेपालमा ट्रेनिङ सेन्टरमा पढाउने गर्थेँ। 1.5 घन्टाको 25,000सम्म स्यालेरी हुन्थ्यो। तर मलाई चाहिँ भित्रैबाट चाहिँ ट्रेनिङ सेन्टर चाहिँ मन पर्दैन थियो, ट्रेनिङ सेन्टरको ट्रेन चाहिँ, किनभने त्यसले चाहिँ गरिबलाई अझ गरिब बनाइरहेछ। किनभने भर्ती लाग्नुपर्ने भनेको चाहिँ गाउँको भाइहरू हो, किनभने उनीहरूसँग चाहिँ अपर्च्युनिटी कम छ, उनीहरूसँग चाहिँ बोर्डिङ स्कुल पढ्ने पैसा हुँदैन, इङ्ग्लिसमा कमजोर हुन्छन्। सहरमा बस्ने मान्छेहरूसँग त उनीहरूले बोर्डिङ स्कुल पढेको हुन्छ, उनीहरूसँग पैसा हुन्छ, उनीहरूले त भर्ती नै नलागे पनि उनीहरूले अरू नै वेज खोजेर उनीहरू सेटल हुन सक्छन्। सो भर्ती लाग्नुपर्ने भनेको त अन्डर प्रिभिलेज गाउँका मान्छेहरू हो नि त। सो ट्रेनिङ सेन्टरको ट्रेनले चाहिँ गाउँका भाइहरूलाई चाहिँ भर्ती भइनको लागि चाहिँ गाह्रो बनाएको छ, किनभने ट्रेनिङ सेन्टर एकदमै कस्टली छ। सो बाबुआमाले चाहिँ ऋण खोजेर चाहिँ छोराछोरीलाई भर्ती लाग्छ कि भनेर चाहिँ ट्रेनिङ सेन्टर राख्नुपर्ने हुन्छ, छोराहरूलाई भनौँ, मैले मिस्टेकली छोरी पनि भनेछु। वेल तर पहिला एकचोटि चाहिँ छोरीहरूलाई पनि केटीहरूलाई पनि भर्ती लाने भन्ने हल्ला चलेको थियो। त्यति बेला चाहिँ केटीहरू पनि ट्रेनिङ सेन्टर बसेको पनि देखेको थिएँ। सो छोरी भन्दा पनि अत्युक्ति त नहोला। सो त्यही भएर चाहिँ अब तपाईँहरू अलरेडी विदेश आउनुको लागि धेरै खर्च लाग्छ, अनि त्यही त्यहाँदेखि तपाईँहरू ट्रेनिङ सेन्टर बस्ने कुरा गर्नुहुन्छ, त्यसमा कति खर्च लाग्ने हो। If training centre बसेर भर्ती लाग्ने ग्यारेन्टी हुने भए चाहिँ तपाईँहरूलाई म ट्रेनिङ सेन्टर बस्नुहोस् भन्थेँ। सो ट्रेनिङ सेन्टर पनि जेन्युनली चलाउनेहरू एकदमै कम छन्, फटाहरू धेरै छन्। ट्रेनिङ सेन्टर चलाउनेहरू एकदमै गुन्डाहरू छन्। सो त्यही भएर I will guide you through, तपाईँहरूलाई म गाइड गर्नेछु। यदि तपाईँहरूमा आइक्यूमा प्रब्लम भयो भने मलाई म्यासेज गर्नुहोला। तपाईँहरू फ्रेन्च फरेन लिजनको कुनै पनि इन्फर्मेसन चाहनुहुन्छ भने मलाई म्यासेज गर्नुहोला। मैले पढाएका भाइहरू पनि धेरै फ्रेन्च फरेन लिजनमा भर्ती भएका छन्, मेरो साथीहरू पनि छन्, उनीहरूलाई सोधेर पनि तपाईँहरूलाई म इन्फर्मेसन दिनेछु। सो मेरो सजेसन चाहिँ के छ भने तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि होस् या इन्डियन आर्मीमा भर्ती लाग्नको लागि होस् या ब्रिटिस आर्मीमा भर्ती लाग्नको लागि होस् या सिङ्गापुर पुलिसमा भर्ती लाग्नको लागि होस्, तपाईँहरूले चाहिँ ट्रेनिङ सेन्टर बसिरहनु पर्दैन। तपाईँहरूले चाहिँ आफै सेल्फ गर्न सक्नुहुन्छ। र फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि सबै गाइडेन्स चाहिँ तपाईँहरूले मबाट पाउन सक्नुहुन्छ फ्री अफ कस्टमा। मलाई केही पनि चाहिँदैन, बस तपाईँहरूको फ्युचर राम्रो होस् त्यही चाहन्छु। सो तपाईँहरूलाई चाहिँ यही सजेसन दिनु थियो। Thank you so much.